जय मसीह। प्रिय मित्रहरू, म अहिले विशेष मकवानपुर जिल्लाको मनहरी भन्ने ठाउँमा छु अनि बाइबल धाराको दोस्रो ब्याच हामी गर्दैछौँ र अहिले बाइबल धाराको क्लास सकिए पछाडि हामी सबैजना विद्यार्थी यसो रमाइलो गर्न यो राप्तीको खोला बगर हो अहिले मैले तपाईँलाई देखाउँदै गरेको, अनि खोला बगरमा हामी यसो बातचित गर्दैछौँ। यहाँहरू सबैजना चाहिँ प्रभुको सन्तान छोराछोरी हुनुहुन्छ, तर उहाँहरूलाई चाहिँ चेपाङ जाति भनेर चिनिन्छ। उहाँहरूले लेख्दै गर्दाखेरि अफिसियल रूपमा लेख्दै गर्दाखेरि चाहिँ प्रजा भनेर लेख्दछन्। त्यसकारणले आज म तपाईँहरूलाई प्रजा अर्थात् चेपाङ जातिहरूको परिचय थोरै मात्रामा दिन गइराखेको छु है त। र विशेष गरेर यहाँहरू सबैजनालाई जय मसीह छ। फेरि पनि जय मसीह। ल बहिनी, तपाईँले चेपाङमा तपाईँको नाम के हो भनेर भन्दाखेरि आफ्नो भाषाबाट के भन्छ भनिदिनुहुन्छ? के भन्छ भन्नुहोस् त? तपाईँको नाम के हो भनेर भन्दा चेपाङ भाषाबाट के भन्छ?
तपाईँको नाम भन्नुलाई चाहिँ हाम्रो चेपाङ भाषामा नाङको नाम दो भन्छ।
नाङकु नाम दो भन्छ।
हजुर।
ओके, सुन्नु होला। अनि तपाईँ कहाँबाट आउनु भएको भन्दा चाहिँ तपाईँको भाषाबाट के भन्छ? कहाँबाट आउनु भएको भन्दा चाहिँ?
कहाँबाट आएको भन्नुलाई चाहिँ, कहाँबाट आएको भन्नुलाई चाहिँ के अरे हाम्रो चेपाङ भाषाबाट, तर त्यति धेरै त आउँदैन, तर मैले हल्का आफूलाई आउने आउने जति मात्रै म व्याख्या गर्छु ल।
हजुर, Okay okay.
के अरे कताबाट कुन ठाउँबाट आएको भन्नेलाई चाहिँ अनि नङ्गा गासे वाङ्गो भन्न भनिन्छ।
नाङ्गा गासे वाङ्गो भन्छ।
गासे वाङ्गो
ओके, खाना खानुभयो भन्दा के भन्छ?
आम्ज्या भनिन्छ।
आम्ज्या।
हजुर।
ओहो, कतिवटा भाषा त मिल्दो रहेछ मेरो भाषासँग। हामी खानालाई जा भन्छौँ, तपाईँहरूको ज्या भन्दो रहेछ है। ओके, ल अरू थुप्रै कुराहरू म तपाईँलाई सोधिनँ, तपाईँहरूलाई धेरै धन्यवाद छ। र विशेष तपाईँहरूको प्रजा जाति नेपालमा कुन कुन ठाउँमा पाइन्छ?
मकवानपुर अनि धादिङ जिल्ला, चितवन जिल्ला।
यो तिनवटा जिल्ला मात्रै हो?
हजुर, गोर्खामा पनि पाइन्छ।
ओके। वास्तवमा पुरानो इतिहास अनुसार चाहिँ यो प्रजा जाति नेपालमा कुन चाहिँ जिल्लाबाट चाहिँ सुरुवात भएको भनेर थाहा छ हजुरलाई? चितवन हो।
चितवनबाट
तपाईँहरूको पाठ्य पुस्तकहरूतिर प्रजाको विषयमा पढ्न पाइन्छ? अलिक
खासै त्यति धेरै हाम्रो जुन यस्तै यो स्कुले लाइफ, स्कुले उमा चाहिँ पाठ्य पुस्तकमा चाहिँ पाइँदैन, त्यही भएर खासै थाहा छैन।
पाइँदैन है। ओके, तपाईँहरू आफ्नो सन्तानहरू भेट्दाखेरि चाहिँ आफ्नो भाषामा बोल्नुहुन्छ कि यसरी नेपाली पार्वतीमै बोल्नुहुन्छ?
बोल्ने अब आफ्नो भाषा बोल्नेले चाहिँ अब फ्यामिलीमा सबैजना फ्यामिलीमा बोल्नेहरूले चाहिँ आफ्नै भाषामा पनि बोल्न सक्नुहुन्छ है, बोल्नुहुन्छ। अनि अब पहिल्यैदेखि नबोल्नेहरू चाहिँ अनि यस्तै नेपाली नै बोल्नुहुन्छ।
ओके, गर्दाखेरि तपाईँहरूलाई नेपालभरि सबै नेपालीहरूले चिन्दाखेरि प्रजा भनेर चिन्छन् कि चेपाङ भनेर चिन्छन् खासमा? जस्तै तपाईँहरूको,
पहिलाको जेनेरेसनमा चाहिँ प्रजा भनेरै, प्रायःजसो प्रजा भनेरै चिनिन्थ्यो है। अहिले चाहिँ सबै अब सबैलाई अहिले चाहिँ अहिलेको जेनेरेसनमा चाहिँ चेपाङ भनेरै चिनिन्छ।
अच्छा, यो प्रजा र चेपाङमा के भिन्नता छ?
हजुर,
के यसको भिन्नताहरू छ त?
एउटै हो खासै।
जस्तै मैले भन्नु खोजेको चाहिँ, जस्तै हामी राई हो, तर राई राई सम्प्रदायहरूलाई समेट्नको लागि एउटा भाषा किराँती भन्छ के हो, यस्तै छ तपाईँहरूकोमा नि?
हजुर,
त्यस्तो केही छैन होला?
त्यस्तो हाम्रो भित्री आफ्नो थर चाहिँ हुन्छ, चेपाङ भए तापनि चेपाङभित्रमा पनि थर चाहिँ हुन्छ,
ए, के के थर हुन्छ चेपाङभित्र?
धेरै हुन्छ, धेरै प्रकारको हुन्छ यो चेपाङ
टन्नै हुन्छ।
जस्तै तपाईँलाई थाहा भए अनुसार के के हुन्छ?
अब म रूपकोटी भयो भने भाउजू राणा, अनि
राणा।
ए, राणा पनि हुन्छ, बलामी, रुम, भारा,
उता बलामी, भारा, तिमी
ब्रोसो,
डिमडुङ,
डिम, डिमडुङ। ओके,
भैँसी परेको
जस तपाईँहरूको थुप्रै थर भए पनि भाषा एउटा हो,
हजुर, भाषा चाहिँ ठाउँ अनुसारको जे होस् अलिकति बोल्ने
ठाउँ शैली चाहिँ फरक हुन्छ।
लवज फरक भनौँ न, पूर्वेली भाषा पश्चिमेली भाषा जस्तो फरक हो। ओके, तपाईँहरूको भाषाको उयो चाहिँ छ कि छैन, लिपि भन्छ नि, अक्षरहरू पढ्नु सकिने?
होला? त्यति थाहा भएन है। जस्तै नेपालीहरूको पनि अब भाषा नेपाली भयो, तर अक्षर छ नि त, त्यस्तो छैन है तपाईँको? छ?
छ।
तपाईँहरूको जस्तै नागरिकताहरूमा स्कुलको त्यो डकुमेन्ट्सहरूमा प्रजा भनेर लेख्नुहुन्छ कि चेपाङ भनेर?
अहिले चाहिँ प्रायः जसो चेपाङ नै लेखिन्छ।
चेपाङ है।
हजुर, अहिले जस्तै अहिलेको जेनेरेसनमा यो जुन अब पछाडि जन्मिएकोहरू अब हामीदेखि चाहिँ प्रायः जसो चेपाङ नै अब उमा हुन्छ। जस्तै अब हरेक अब नागरिकतादेखि लिएर सबै कुरोमा अब चेपाङ नै हुन्छ, जन्मदर्तामादेखि लिएर।
ओके
तर पहिलाको अब हाम्रो जस्तै हामीभन्दा अगाडिको पुस्ताहरूमा चाहिँ प्रायः जसो प्रजा।
ओके। अच्छा, जस्तै हाम्रो म अब राई वंश भएँ होइन, प्रभुमा नआउँदाखेरि चाहिँ हाम्रो राईहरूको मुख्य चाडबाडको रूपमा चाहिँ अब उधौली, उभौली, साकेलाहरू मान्छौँ हाम्रो चाहिँ राईहरूको भनौँ न। तपाईँहरू चेपाङहरूको स्पेसल जातिहरूको केही जातित्व चाडबाडहरू हुन्थ्यो पहिला? के मनाइन्थ्यो? न्वागी भनेको चाहिँ के हो त्यो?
नयाँ फलाक, नयाँलाई फलाक नै।
अहो, होइन, अब क्रिस्चियन भएपछि त छोडियो सबैले।
अनि पहिला त नुहाकी
नुहाकी मनाइन्छ त नयाँ
चेपाङ जातित्वको अब मूल चाड भनेकै
मूल चाड भनौँ न न्वागी। न्वागी भनेको चाहिँ के के चिजहरूद्वारा मनाइन्थ्यो न्वागी?
नुहाकी भन्ने यस्तो हो, खास गरी नयाँ हाम्रो उत्पादन हुन्छ नि नयाँ,
नयाँ चिज, नयाँ फलफुलहरू, धानहरू,
नयाँ फलफुल आएको
त्यसलाई अनि पुरानो के भन्छ त्यो पितृ बुझाउने भनेर
जस्तै फलफुलहरू,
पितृलाई बुझाएर
त्यसलाई बुझाएर
खानुपर्ने न्वागी भनेपछि यो न्वागी भन्ने शब्द आएको चाहिँ चेपाङबाट रहेछ भन्ने मैले कुरा बुझेँ।
चेपाङ जातिको नुहाकी हो।
हो, किनभने हामी पनि नयाँ चिजहरूलाई चाहिँ खाउँ न न्वागीको रूपमा भन्थ्यौँ क्या, अहिले मात्रै कुरा बुझेँ मैले, यो चेपाङ जातिहरूको भाषा रहेछ न्वागी भनेको चाहिँ, होइन त?
पर्व मनाइने पर्व, विशेष पर्व।
ओके
मान चाड चाहिँ
ओके। उसो भए चेपाङ जातिहरूको ट्रेडिसन फुड भन्छ नि, जातीय खानामा के आउँछ? जस्तै भात, तरकारी, दाल अनि ढिँडो सिँडो के के हुन्छ नि, के आउँछ तपाईँहरूको चाहिँ?
गिठा र
गिठा होइन होला,
पहिला त त्यो गिठाहरू चेपाङहरूले खान्छ भन्थ्यो क्या,
कन्दमूलहरू,
कन्दमूलहरू चाहिँ विशेष खाइन्थ्यो।
हजुर कन्दमूल
ए अहिले त अब प्रायः सबैजनाले सबै खाना खान्छ।
अहिले त छैन। पहिला चाहिँ त्यो गिठाहरू, भ्यागुरोहरू, कन्दमूलहरू खान्छ भन्थ्यो।
पहिला पहिलातिरको जस्तै अब
पहिला पहिला
पहिलाको अलिअलि इतिहास हेर्दा चाहिँ
पहिलाको पुस्तामा चाहिँ भर्खर उत्पादन भएको पुस्ता
त्यो चाहिँ कहाँ पाउँछ?
वनतिरै,
ए वनको त्यो चाहिँ खाने चिज
जङ्गलमा अनि आफ्नै एरियामा पनि हुन्छ।
ए
अहिले पनि खाने मन लाग्नेहरूलाई त खोज्दा भेट्छ।
भेट्छ?
पहिला पहिला खानेहरूले चाहिँ खोजेर खानुहुन्छ, तर हामीलाई चाहिँ अहिले बानी छैन नि त खाएको,
अहिले चाहिँ धेरै जस्तो छोड्यो नि।
अँ
अनि त्यही भएर हामीलाई चाहिँ मन पर्दैन। पहिला पहिला खानुहुनेहरूले चाहिँ जङ्गलतिर खोजेर खानुहुन्छ, मनपर्छ।
यही अहिले यो यही के अरे पनि उहरू लाग्दाखेरि, मेलाहरू लाग्दाखेरि पनि जातिले राखेको हुन्छ हौ पहिलाको चलाउँछ, पर्व भन्ने चलाउँछ, मनाउँछ नि।
पाइन्छ पुरानो। ए
पश्चिम धादिङ गैरी गाउँमा नि जातीय पर्व भन्ने हुन्छ भने
अच्छा, अर्को कुरो चाहिँ जस्तै अब नेपालीहरूले नयाँ वर्षको रूपमा वैशाख 1 गते मनाउँछ, यो प्रजा जातिहरूको आफ्नै जातिहरूको चाड मनाउने छुट्टै त्यस्तो महिना दिनहरू के हुन्छ?
भदौ
भदौ 22
मा चाहिँ सारा नुहागी खाएकै बेलामा नयाँ साल पनि मनाउँछ जस्तो हो।
मना जस्तै अब
सबै नयाँ। अब
नयाँ फलफुलदेखि लिएर अब सबै कुरो अब नयाँ चिज चाहिँ त्यतिखेर चाहिँ सबै अब उहाँले भन्नुभयो नि त हाम्रो,
उत्पादन हुन्छ नि त चढाइकन
ए
अनि सबै त्यो
पहिला
ए
भित्री के भन्नेलाई बुझाइकन चाहिँ अनि त्यहाँबाट
पितृहरू के के नचढाइ नखाने।
ए ओके।
अनि त्यहाँ उपस्थित हुनुभएको सम्पूर्ण अब साथीभाइ आफन्तजन इष्टमित्रहरूसँग चाहिँ बाँडफाँड गरेर खाइन्छ अरे भनेर चाहिँ।
ल, तपाईँहरू कुन कुन ठाउँबाट हुनुहुन्छ? सबैजना मकवानपुरै होला हुनु चाहिँ, मनहरीभित्रैको त होइन होला सबैजना नि? कहाँ कहाँबाट हुनुहुन्छ?
मनहरीको त सायद कोही पनि हुन्न, हामी चाहिँ सबै माथिको हो, छ्याङदुङको घरेटीको, अनि हामी छ्याङदुङको, ऊ चाहिँ हाँडीखोलाको।
छ्याङदुङ, हाँडी खोला। ए
त्यही भएर भाषा नआयो हामीलाई माथिको भएर।
ए ए
तलको यो तलको चाहिँ प्रायः जस्तो भाषा आउँछ।
प्रायः सबैले बोल्नुहुन्छ नि त तलतिरको, तर हाम्रो छ्याङदुङ एरियाको चाहिँ कसैले बोल्दैन।
तलतिर
अहिले यो नेपालमा जस्तै मकवानपुर कहाँ कहाँ भन्नुभयो, अनि चितवन, गोर्खा, धादिङमा मध्येमा कुन जिल्लामा चाहिँ बढी आफ्नै भाषा प्रयोग गर्ने चेपाङहरू बस्छन्?
चितवन मकवानपुर, अनि गोर्खामा पनि होला।
गोर्खामा धेरै बोल्छ, चितवन मकवानपुर र गोर्खामा धेरै बोल्छ।
हो,
मकवानपुरमा त्यति बोल्दैन होला, चितवनमा र
मकवानपुरमा
तपाईँहरू चेपाङमा नि
यो प्रायः जसो यो मकवानपुर ठुलो एरिया छ नि त नि। अब हामी माथिल्लो लेकको भागतिर भएको चाहिँ अब बसोबास गर्ने जुन चेपाङ जातिमा चाहिँ अब खासै माथि माथि लेकमा चाहिँ नबोल्ने रहेछ, त्यति धेरै युज नगर्ने रहेछ।
ओके। ओ
तर अब अलि बिच बिच अब त्यो छ्याङदुङतिर मात्र अलिकति युज नगर्ने रहेछ है आफ्नो भाषाहरू। तर बिच बिचमा त पाउने गर्छ, त जस्तै आफ्नो भाषाहरूमा बोल्ने भेटेको छु मैले।
Okay okay. चेपाङ जातिमा एउटै जातिमा विवाह बारी चल्छ?
चल्छ, थर हुन्छ नि आफ्नो थर
चल्छ।
थर हुन्छ।
छ।
ए थर अनुसारले।
हामी
जस्तै के थर अरे हजुरको?
राणा।
राणा। राणा चाहिँ हुँदैन होला।
हजुर, राणा राणा हुँदैन, उहाँ रोम हुनुहुन्छ, रोम रोम हुँदैन।
राणा राणा हुँदैन। म चाहिँ हामी चाहिँ रोम बलामीलाई गएर त्यस पछाडि
ए
चेन्ज भयो, राणा थियो बलामेसँग आयो, बलामे भयो।
राणा होइन, मैले कस्तो सुनेको छु भने जस्तै कतिजनाको चाहिँ कति पुस्ता पछाडि एउटैमा पनि चल्छ भन्ने सुनेको छु क्या। जस्तै तामाङको चाहिँ अब मामाको छोरीलाई बिहा गर्नु मिल्छ,
तामाङ र गुरुङ जाति चाहिँ हाम्रो
मिल्छ। तपाईँको पनि त्यस्तो पनि हुँदै हुँदैन?
मिल्दैन हाम्रोमा चाहिँ, हाम्रो कल्चरमा चाहिँ।
ओके। गर्दाखेरि तपाईँहरूको जातमा चाहिँ जस्तै चेपाङमा चेपाङ वंशलाई बेसी बिहा गर्ने जातिहरू बेसी पाउँछ कि मिक्स विवाह गर्ने पाउँछ आजभोलि?
आजभोलि त मिक्स प्राय।
आज भोलि त प्राय मिक्समै हुन्छ।
मिक्स बिहा हुन्छ है।
हजुर, मिक्समै हुन्छ,
त भन्दाखेरि मिक्स विवाह गर्दाखेरि चाहिँ तपाईँको
बराबरी टाइपकै। अब चेपाङ चेपाङ पनि विवाह गरेर हजुर हुन्छ प्राय।
विवाह हुन्छ, बाहिर पनि विवाह हुन्छ।
अब बाहिरतिर पनि अब जस्तै अब हामी चेपाङ भएपछि अब तामाङ जातिसँग बिहे गरेको पाइन्छ होइन। अनि मेरो आफ्नै फुपू दिदीले पनि तामाङ जातिसँग बिहे गर्नुभएको छ। अनि के भन्छ थापा छेत्रीसँग पनि बिहे गर्नुभएको छ फुपू दिदीहरूले।
ए ए
अनि अहिलेकोमा चाहिँ प्राय मिक्सिङमा नै हुन्छ, बराबरी टाइपकै है, बराबरी
ल
जस्तो मनपर्छ त्यस्तै,
ओके, जस्तो चलेको छ त्यस्तै।
हजुर।
ओके ओके ओ ल thank you.
आफूलाई जस्तो मनपर्छ त्यस्तै चल्ने।
तपाईँहरूलाई आज मैले मेरो स्क्रिनमा अटाएँ है, म एकदम खुसी लागेको छ तपाईँहरूलाई देख्न पाएँ। ल साथीहरू, चेपाङ कस्तो हुन्छ होला भनेर कतिजनालाई जिज्ञासा पनि होला। चेपाङ अनि संसारको अरू नेपाली जातिको वेशभूषा रूप रङ केही फरक पर्दैन। देखिँदाखेरि तामाङ गुरुङ आदि जस्तो देखिन्छ चेपाङहरू, राई लिम्बू जस्तो चाहिँ हतपत नदेखिँदो रहेछ, तर तामाङ गुरुङ मगरहरू जस्तो देखिन्छ है। ल हेर्नु होला सबैजनालाई जय मसीह।